Welcome and नमस्ते। यस भिडियो चाहिँ जुममा रुम ब्रेकआउट अप्सन कसरी प्रयोग गर्ने, त्यस्तै यदि जुम एप्लिकेसनमा ब्रेकआउट रुमको अप्सन एक्टिभेट छैन भने कसरी एक्टिभेट गर्ने भन्ने सन्दर्भमा छलफल गर्नेछु। त्यसको लागि तपाई सर्वप्रथम आफ्नो डिभाइसमा एउटा सर्च इन्जिन ओपन गरेर zoom.us type गरेर सर्च गर्नुहोस्, जस्तो कि यहाँ गरिएको छ। त्यसपश्चात तपाई यो यस्तो खोलिएको इन्टरफेसको यो तलपट्टि सेटिङ छ, यो सेटिङमा क्लिक गर्नुहोस्। त्यसो गरिसकेपछि तपाईले यहाँ इन मिटिङ एडभान्स अप्सन पाउनुहुन्छ र तपाईले इन मिटिङ एडभान्सलाई क्लिक गर्नुहोस्। त्यसो गरिसकेपछि तपाईको यहाँ ब्रेकआउट रुम अप्सन क्लोज छ, त्यस कारणले गर्दा तपाईले जुममा ब्रेकआउट रुम अप्सन प्रयोग गर्न सक्नुभएको छैन। तसर्थ यसलाई क्लिक गर्नुहोस् र यो allow host to assign participant to breakout room when scheduling भन्नेमा टिक लागेको छ कि छैन याद गर्नुहोस्। यति अप्सन ओपन गरिसकेपछि तपाई अब आफ्नो ल्यापटप वा डेस्कटपमा गएर चाहिँ जुम एप्लिकेसन ओपन गर्नुहोस्। अब तपाईले यहाँ ब्रेकआउट रुम अप्सन देख्नुहुन्छ, तपाईले यो ब्रेकआउट रुम अप्सनलाई क्लिक गर्नुहोस्। यसो गरिसकेपछि तपाईको यहाँ रुम कतिवटा बनाउने हो त्यो अप्सन आउँछ। जस्तै कि मैले 5 वटा अप्सनमा क्रिएट गर्न चाहन्छु। अब तपाईले असाइन अटोमेटिकल्ली अर्थात् assign annually, manually, let participant choose room, यो मध्ये कस्तो किसिमको रुम बनाउने हो। अब यसले अटोमेटिकल्लीमा क्लिक गर्ने हो भने यसले अटोमेटिक विद्यार्थीलाई चाहिँ अरू पार्टिसिपेटरलाई चाहिँ रुममा डिभाइड गरिदिन्छ। तपाईले लेट पार्टिसिपेन्ट चुज रुम गर्नु हो भने पार्टिसिपेन्टले चुज गरेर मात्र रुममा इन्टर गर्न पाउने गर्दछ। यति गरिसकेपछि तपाईले क्रिएट गर्नुहोस्। त्यसो गरिसकेपछि यहाँ 5वटा रुम ओपन भएको छ। त्यसपछि तपाईले यो ओपन अल रुमलाई क्लिक गर्नुहोस्। अब तपाईले पार्टिसिपेटरलाई रुममा डिस्कस गर्नको लागि अर्थात् ग्रुप वर्क गर्नको लागि कति मिनेटको टाइम दिनुभएको छ, सपोज 5 मिनेट 10 मिनेट दिनुभएको छ भने त्यति टाइम ओभर भइसकेपछि यो क्लोज अल रुममा क्लिक गरिदिनुहोस्। त्यसो गरिसकेपछि पार्टिसिपेटरहरू मेन सेसनमा फर्किन मिल्नेछ। यस भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया यस भिडियो अपलोड भएको च्यानल सानो बाबु थापा मगरलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरिकन यस च्यानलमा अपलोड भएको भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्दछु। Thank you.